गर्दाखेरि त्यो सिलीमा खुट्टा र हात मात्रै हल्लाइ मौलिक चाहिँ सामुदायिकहरूको कुरा गर्छौँ हामी।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan News. Subscribe now.
हामी मौलिकताको कुरा गर्छौँ, हामी राष्ट्रियताको कुरा गर्छौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ र त्यो स्वतन्त्र रहनको लागि मौलिकताको भूमिका कस्तो हुन्छ र केलाई मौलिकता भनिन्छ, यसप्रति हाम्रो ध्यान जानुपर्दछ। यो अहिलेको पछिल्लो समयमा यसप्रति हाम्रो ध्यान नगएको जस्तो बुझिन्छ। स्वतन्त्र देश हुनको लागि मौलिक संस्कार र संस्कृति, भाषा, लिपि चाहिन्छ र अहिले हामीले बोलिरहेको भाषा, हामीले लेखिरहेको लिपि के यो नेपालमै मात्रै लेखिन्छ, नेपालकै मात्रै लिपि हो? यसमा प्रश्न गर्ने अधिकार हाम्रो छ। त्यसकारणले यथार्थ र वास्तविकता कुरा के हो, मौलिकता किन जोगाउनु आवश्यकता छ भने यदि नेपाल नेपाल रहने भने, नेपाल एउटा देश रहने भने, स्वतन्त्र रहने हो भने हाम्रो मौलिक आवश्यकता छ। मौलिकता भनेको संसारमा कुनै पनि अरू देशमा नभएका संस्कार संस्कृतिको समष्टिलाई मौलिकता भनिन्छ। यो आफ्नै हो, आफैले रचना गरेको ऐतिहासिक कालखण्डदेखि अहिलेसम्म निरन्तरता रहेको हाम्रो मौलिक पहिचानलाई हामीले संरक्षण गर्नुपर्छ भने किराँत र यायाखाको साकेला मुन्दुम मात्रै नभएर विभिन्न हाम्रा नेपालमा सामुदायिक सङ्गठनहरू छन्। मगर, तामाङ, गुरुङ, लिम्बू, यी विविध हाम्रा चाहिँ नेपालका मौलिक चाहिँ सामुदायिकहरूको संस्कृतिलाई पनि सम्वर्धन गर्नुपर्छ। त्यो पनि हाम्रो हो र यो राईहरूको मुन्दुम र साकेला पनि सम्पूर्ण नेपालीको हो र नेपालमा भएको जति पनि मौलिक संस्कार संस्कृति सबैको हो। त्यसकारणले यसको सम्वर्धन गर्ने, यसको रक्षा गर्ने र प्रवर्धन गर्ने जिम्मा तपाईँ हामी सबैको बराबर रहन्छ। तर आज हामी कुन बाटोतिर लम्किरहेको छौँ त्यसमा प्रश्न चिन्हहरू गर्नु पर्दछ, मेरो आवश्यकता, मेरो विचार अनुसार। आज हामी स्वतन्त्र देश भन्ने कि नभन्ने भन्ने विषयमा पनि यहाँहरूको ध्यान पुग्नु पर्दछ। स्वतन्त्र देश हुनको लागि के के कुरा चाहिन्छ भन्ने विषयमा पनि यहाँहरूको ध्यान पुग्नु पर्दछ। मुन्दुम भनेको र साकेला सिली भनेको हामीले सहज र सरल तरिकाले लिनु हुँदैन। मुन्दुममा हामीले साकेला सिली नाच्दाखेरि त्यो सिलीमा खुट्टा र हात मात्रै हल्लाइएको होइन, त्यसको प्रत्येक स्टेपको आफ्नो महत्त्व छ, आफ्नो अर्थ छ। त्यहाँ कसरी धान रोप्ने, कसरी धान काट्ने, कसरी धानलाई थन्क्याउने, कसरी धानलाई चाहिँ भकालीमा राख्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा ज्ञान दिएको छ। त्यसलाई साकेला सिली भनिन्छ।
नमस्कार, म सुजाता थाङ्ने। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।